मोरङको उर्लाबारी नगरपालिकामा टर्मिनल भवनसहित आधुनिक बस पार्क निर्माण कार्य औपचारिक रूपमा सुरु गरिएको छ। उर्लाबारी नगरपालिका वडा नम्बर 6 मा 1 बिघा 13 कट्ठा क्षेत्रफलमा बन्न लागेको बस पार्कको सोमबार नगर प्रमुख गङ्गा प्रसाद खरेलले शिलान्यास गर्नुभएको हो। कार्यक्रममा नगर उपप्रमुख मिना खतिवडा पौडेल, प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ता, वडाध्यक्षहरू चिन्तामणि पौडेल, तिलक पाण्डे, नरबहादुर मोक्तान, उर्मिला थापा, सब डिभिजन वन कार्यालयका प्रमुख नवीन दाहाल लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधि, जग्गादाता तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। बस पार्क निर्माणको जिम्मा पाएको अभि डिजाइनर्स एन्ड डेभलपर्स प्रालीले 11,03,85,880 रुपियाँमा निर्माण कार्य सम्पन्न गर्नेछ। सम्झौता अनुसार आयोजना 18 महिनाभित्र सम्पन्न गर्नुपर्ने रहन्छ। यो आयोजना उर्लाबारी नगरपालिकाको 60% ऋण, 30% आन्तरिक लगानी र 10% नगर विकास कोषको अनुदानबाट निर्माण भइरहेको हो। नगर प्रमुख खरेलले स्रोत सुनिश्चित भएकाले निर्धारित समयभित्रै सुविधा सम्पन्न बस पार्क निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। झन्डै 80,000 जनसङ्ख्या भएको उर्लाबारीबाट सहायक मार्ग र पूर्व पश्चिम एसियन हाइवेमा चल्ने सवारी साधनलाई व्यवस्थित गर्न बस पार्क निर्माण गर्न आवश्यक रहेको थियो। नगर प्रमुख खरेलले नगरको सौन्दर्यकरण र समग्र यातायात व्यवस्थापनका लागि यो योजना गौरवको योजनाका रूपमा अघि बढाइने बताउनुभयो।
हामीले यसको सम्झौता गरेका थियौँ र हामीले उहाँ ठेकदार जो अर्थ डिजाइनर डेभलपर्स प्राली हेटौँडाको कम्पनीले यो काम लिएको छ र ठेकदार साहेबले हामीलाई म छिटो मलाई काम गर्न टाइम दिनु पर्यो भनेर 2 गते 1 गतेदेखि नै सुरु गर्नुभएको थियो। हामीले भन्यौँ ठिक छ, हामी शिलान्यास 5 गते गर्दैछौँ, तपाईँ काम सुरु गर्नुहोला भनेपछि यहाँ रड झारेर धेरै कुराहरू तयार गरिसक्नु भएको छ, खाल्टा खनिसक्नु भएको छ र हामी उहाँलाई पूर्ण रूपले चाहिँ साथ दिने पक्षमा छौँ।
यसअघि 2071 सालमै स्थानीयले निशुल्क रूपमा उपलब्ध गराएको जग्गामा बस पार्क निर्माण प्रक्रिया सुरु गरिएको थियो। तर राज्य पुनर्संरचनापछि बजेट अभावका कारण योजना ठप्प भएको थियो। 2076-77 मात्र 50 लाख रुपियाँ बजेट आए पनि त्यस यता कुनै थप बजेट नआएपछि निर्माणका केही संरचना भत्किन समेत पुगेका थिए। वडा नम्बर 6 का वडाध्यक्ष चिन्तामणि पौडेलका अनुसार तत्कालीन सङ्घीय सांसद घनश्याम खतिवडा र एमाले नेता भूपाल सिंह जिमीको पहलमा प्रदेश र सङ्घीय कार्यालय पुगिए पनि बजेट अभावकै कारण योजना अघि बढ्न सकिरहेको थिएन।
यो बस पार्क 2071 सालमा हाम्रो नगरपालिका जब सुरु भएपछि बस पार्क बनाउनुपर्छ भनेर एउटा अभियान सुरु भएको थियो। त्यो अभियानमा कहिले भद्रमारी, कहिले अलि माथि, कहिले अलि पर पर गर्दा गर्दै यहाँको जग्गा धनीहरूले जुन जग्गा दिएर यहाँ धेरै जग्गा धनी पनि हुनुहुन्न, अघि नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो, हामीसँग सबै जग्गा धनीको लिस्ट नभएका कारणले पनि हामी सबैलाई बोलाउन सकेनौँ, खबर गर्न सकेनौँ, उहाँहरूलाई मान मर्यादा पुर्याउन सकेनौँ होला। त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ र उहाँहरूको मान मर्यादालाई हामी गरिमा राख्दै फेरि यो उद्घाटन कार्यक्रममा हामी उहाँहरूलाई पक्कै बोलाउनेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। उहाँहरूको लिस्टलाई हामी अगाडि नै माग्नु पर्थ्यो, हामी माग्न नसकेकामा हामी कमजोरी पनि स्वीकार्छौँ भनेदेखि उहाँहरूले जुन यो 1 बिघा 13 कट्ठा जग्गा हामीलाई पास गरिदिएर, यो नगरपालिकालाई पास गरिदिएर नगरपालिकाको पनि सहरी विकास कार्यालय अन्तर्गत, मन्त्रालय अन्तर्गत विभिन्न चरणमा त्यो बेला पनि धेरै काम भइसकेको थियो, पुर्ने यसलाई बाउन्ड्री गर्ने काम भइसकेको थियो भने अब चाहिँ हामी विधिवत रूपमा यो बस पार्कलाई एउटा व्यवस्थित बस पार्क बनाएर सञ्चालन गर्ने प्रक्रियामा यो नगरपालिकाले 2 वर्ष अगाडि नै काम सुरु गरेको थियो र यो काम सुरु गरेको विभिन्न चरणमा अलि अगाडि नै हुनुपर्थ्यो, विभिन्न चरण गर्दै गर्दै हामी आज शिलान्यास कार्यक्रममा उपस्थित भएका छौँ, शिलान्यास गर्न सफल भएका छौँ।
नयाँ योजना अन्तर्गत टर्मिनल भवन, रनवे, सपोर्ट वाल, ड्रेन, मुख्य राजमार्गदेखि बस पार्क जोड्ने कालोपत्रे पहुँच मार्ग, स्थानीय तथा लामो दूरीका सवारी साधनका लागि पार्किङ क्षेत्र लगायतका पूर्वाधार निर्माण गरिने अभि डिजाइनर्स प्रालीका निर्देशक नवीन गौतमले बताए। यसअघिका संरचनामध्ये केही सामान्य मर्मत गरी पुनः प्रयोगमा ल्याइने बताइएको छ। नयाँ योजनासहित अब 11 वर्षदेखि अधुरो बस पार्क निर्माणको सपना पुरा हुने अपेक्षा गरिएको छ।